तिलको लड्डु, तिलको चाकु माघे सङ्क्रान्ति स्पेसल धेरै खानुभयो होला। तिलको लड्डु बनाउँदा स्वादमा र यसको क्रिस्पीपनमा चाहिँ एकदमै राम्रो हुनुपर्ने हुन्छ, हैन र? आज मैले लिएर आएको छु तिलको लड्डुको रेसिपी। आज मैले यसमा चाहिँ एउटा यस्तो राम्रो ट्रिक्स लगाउने छु जसले गर्दा हामीहरूको तिलको लड्डु क्रिस्पीपनका साथमा स्वाद पनि एकदमै राम्रो हुनेछ। सबैभन्दा पहिला मैले एक कप तिल लिएको छु। एक कप तिललाई मैले रोस्ट गर्न चाहँदैछु। बजारबाट हजुरले तिल लिएर आउँदै हुनुहुन्छ भने तिलको क्वालिटी एकदमै जरुरी हुन्छ तिलको लड्डु बनाउँदा। यसमा चाहिँ हामीहरूले राम्रो क्वालिटीको तिल लिएर यसलाई राम्रोसँग हेरेर यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई फ्राई गर्दा लगातार हजुरहरूले चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसको कलर हल्का चेन्ज भएपछि चाहिँ यो एकदमै रेडी भएको छ। अब त्यसपछि त्यसलाई एउटा भाँडोमा सेलाउन राखेर यतातिर चाहिँ एक कप मैले भाँडोमा चाहिँ एउटा प्यानमा तातो बनाएर एक कप मैले भेली राखेँ। त्यसपछि एक चम्चा घिउ राखेँ। अब यसरी एक चम्चा घिउ राखेर यो भेलीलाई चाहिँ मैले लगातार चलाइसकेपछि चाहिँ यो चाहिँ एकदमै सजिलोसँग पग्लिन्छ। यसमा पानी राख्नुपर्ने कुनै जरुरत हुँदैन। यसमा पानी राख्नुभयो भने चाहिँ हजुरहरूको प्रोसेसिङ जुन भेली छ, भेली पकाउनको लागि एकदमै धेरै टाइम लाग्छ। कुनै पनि जरुरत छैन यसमा पानी राख्नको लागि। हजुरहरूले यसरी नै यसलाई चलाउँदै जानुभयो भने यो एकदमै राम्रोसँग पग्लिएर चाहिँ हजुरहरूको जुन भेली छ पर्फेक्टली पाक्छ। अब यसलाई मैले लो फ्लेममा यसलाई पकाउँदैछु। ख्याल गर्नुहोला, यसरी भेली पकाउँदाखेरि चाहिँ एकदमै लो फ्लेममा पकाउनु पर्ने हुन्छ। अब मैले एउटा ट्रिक याद गर्दैछु जसमा मैले थोरै चाहिँ यसमा सोडा मिसाउँदैछु। एकदमै थोरै राख्नुहोला, एक कप मात्रै मैले भेली लिएको छु। एक पिन्च जति चाहिँ यसमा सोडा एड गर्नुहोला। यो सोडा एड गर्नाले हामीहरूको जुन यो तिलको लड्डु छ एकदमै क्रिस्पी बनाउँछ। अनि तिललाई हामीहरूले भुटेका हुन्छौँ, भुटेपछि तिलको स्वाद त एकदमै राम्रो हुन्छ। त्यसमाथि सुनमा सुगन्ध बनाउनको लागि हामीहरूले एक चम्चा घिउ राखेका छौँ नि, होइन र? त्यसपछि चाहिँ एकदमै मिठो स्वाद हुन्छ घिउ राख्दाखेरि। अब यसरी मैले सबै चिज राखेर पकाइसकेपछि अब यो हामीहरूको जुन चास्नी छ रेडी भयो कि भएन भन्नको लागि पानीमा मैले थोरै ड्रप राखेर चाहिँ भेलीको ड्रप राखेर यसरी भाँच्दैछु। भाँच्दाखेरि एकदमै क्रन्ची पाराले भाँचियो भने चाहिँ हामीहरूको चास्नी एकदमै पर्फेक्ट भएको छ भनेर थाहा हुन्छ। यदि यो सफ्ट छ भने चाहिँ हामीहरूको चास्नी अझै रेडी भएको छैन, थोरै टाइम अझै पकाउनु पर्ने हुन्छ भन्ने थाहा हुन्छ। यसरी हामीहरूले चास्नीलाई चाहिँ थाहा पाउन सकिन्छ। अब यति भइसकेपछि हामीहरूको चास्नी रेडी भइसक्यो। अब यसमा मैले राख्दैछु तिल। तिललाई राम्रोसँग राखेर लगातार चलाइसकेपछि अब यो तिल चाहिँ एकदमै रेडी भएको छ हामीहरूले लड्डु बनाउनको लागि। अब यसलाई यसरी राम्रोसँग चलाएर मैले चाहिँ अब यसलाई खनाउन जाँदैछु। खनाउनको लागि हजुरहरूसँग एउटा स्टिलको भाँडो छ भने स्टिलको भाँडोमा राखेर पनि खनाउन सक्नुहुनेछ। यदि हजुरहरूले बटर पेपर छ भने बटर पेपर पनि राखेर खनाउन सक्नुहुनेछ। यदि हजुरहरूले यसलाई चाहिँ चिक्की बनाउन खोजिरहनु भएको छ भने चाहिँ यसलाई यसरी पातलो बनाएर एउटा जुन यसरी फैलाइदिनु पर्ने हुन्छ। पातलो बनाएर फैलाएर माथिबाट चाहिँ एउटा बटर पेपर राखेर चाहिँ यसलाई हल्का बेल्नुभयो भने चिक्कीको एकदमै राम्रो स्वाद यसको सेप आउँछ अनि सेपमा आफ्नो सेपमा काट्न सक्नुहुनेछ। तर हाम्रो लागि चाहिँ हामीहरू चाहिँ लड्डु बनाउने गर्दछौँ, त्यस कारणले यसलाई चिक्की नबनाइकन मैले यसलाई चाहिँ लड्डु बनाउन जाँदैछु। लड्डु बनाउनको लागि थोरै लिएर यसलाई चाहिँ हातले यसरी सेपमा, गोलो सेपमा चाहिँ निकाल्न सकिनेछ। यसरी सजिलैसँग हामीहरूले घरमा नै राम्रो स्वादवाला चाहिँ तिलको लड्डु घरमा नै बनाउन सकिन्छ। यसरी हजुरहरूले पनि तिलको लड्डु घरमा नै बनाउनुहोला र अनुभव जानुकाज रेसिपी किचनमा सेयर गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि यति नै। आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना हजुरहरूलाई। आजको लागि ओके, बाई।